जेएनजी आन्दोलनमा भदौ 23 मा भएको दमन तथा 24 गतेको लुटपाट, तोडफोड र आगजनीका छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगका पदाधिकारी विरुद्धको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अधिवक्ता विपिन ढकालले जेएनजी आन्दोलन जाँचबुझ आयोगका अध्यक्ष कार्कीले नियुक्त हुनु अघि नै कसलाई कस्तो कारवाही गर्ने भन्ने धारणा राखेको र आयोगमा नियुक्तिपछि पूर्वधारणा अनुसार कार्यान्वयन थालेको भन्दै आयोगको वैधानिकतामा प्रश्न उठाउँदै रिट दायर गरेका थिए। यही कार्तिक 11 मा दायर गरेको रिटमा कार्तिक 12 गते प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश नृपध्वज निरौलाको इजलासले अन्तरिम आदेश छलफलका लागि सोमबारको पेशी तोकेको थियो। सोमबार न्यायाधीशद्वय हरिप्रसाद फुयाल र अब्दुल अजिज मुसलमानको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै अन्तिम आदेशमा ठहरे बमोजिम हुने आदेश गरेको हो। संयुक्त इजलासले मुद्दामा उठाएका विषय गम्भीर प्रकृतिको रहेको भन्दै यसलाई ठूलो इजलासबाट निर्णय लिनु उपयुक्त हुने भन्दै पूर्ण इजलासमा पठाउने आदेश गरेको छ। जेएनजी आन्दोलनपछि भएको जनधनको क्षतिबारे जाँचबुझ गर्न सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगमा पूर्व एआईजी विज्ञान राज शर्मा र संयुक्त राष्ट्र संघीय नियोगहरूमा काम गरेका अधिवक्ता विश्वेश्वर प्रसाद भण्डारी सदस्य थिए। आयोगका आगजनीबाट क्षतिग्रस्त भएको पुरानो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिवालय स्थापना गरेर काम गरिरहेको छ। यसैबीच जाँचबुझ गर्न गठित आयोग नखु कारागार पुगेको छ। भदौ 24 गते नखु कारागारबाट रवि लामिछाने सहितका कैदीबन्दी फरार भएको विषयमा बुझ्न आयोगको टोली सोमबार दिउँसो कारागार पुगेको हो। कारागार पुगेर आयोगले त्यहाँबाट कैदीबन्दी कसरी भागे भन्ने विषयमा सोधपुछ गरेको छ। आयोगको टोलीले सहकारी ठगीमा कारागारमा रहेका रवि लामिछाने, कारागारका नाइके, भाइ नाइके र चौकीदारसँग पनि सोधपुछ गरेको छ। यसअघि आइतबार आयोगले कारागारका जेलर सत्यराज जोशीसँग सोधपुछ गरेको थियो। जोशीसँग रवि लामिछानेलाई जेलबाट कसरी छाडिएको हो भन्ने विषयमा सोधपुछ गरेको थियो। जेलर जोशीले आफूलाई बलजफ्ती रवि लामिछानेकै व्यक्तिहरूले तयार गरेर ल्याएको पत्रमा हस्ताक्षर गराइएको बयान दिएका छन्। उक्त पत्रमा विवरण के थियो भन्ने पनि आफूलाई जानकारी नभएको र बाध्य भएर हस्ताक्षर गरेको उनले बताएका छन्। जेलरको यस्तो जवाफपछि आयोगको टोली कारागारमै पुगेको हो। जेएनजी आन्दोलनका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले सुरुमा नखु कारागारबाट रवि सहितलाई भगाएका थिए। त्यसपछि देशभरबाट कैदीबन्दी फरार भएका हुन्। फरारमध्ये 4000 बढी कैदीबन्दी अझै फेला परेका छैनन्। रवि सहित 10,000 बढीलाई भने कारागार फर्काइएको छ। यसैबीच 23 र 24 भदौमा भएको जेएनजी आन्दोलनमा तोडफोड र आगजनीमा उत्रिएका मध्ये काठमाडौँबाट मात्र 159 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार अहिलेसम्म 159 जनालाई पक्राउ गरिएको हो। तीमध्ये अहिले परिसरको हिरासतमा 82 जना छन्। बाँकी भने केही तारिखमा छुटेका छन्। केहीको अदालतमा मुद्दा भएर आदेश समेत भइसकेको छ। पक्राउ पर्नेहरूमा हत्यादेखि चोरी, हात हतियार, खरखजाना, कर्तव्य ज्यान, आपराधिक उपद्रव, अभद्र व्यवहारसम्मका आरोपीहरू छन्। आन्दोलनको क्रममा महत्वपूर्ण प्रतिष्ठानदेखि व्यक्तिका निजी सम्पत्तिहरूमा तोडफोड र आगजनी भएको थियो। उनीहरूलाई अहिले प्रहरीले धमाधम पक्राउ गरेर कारवाही गर्दै आएको छ। पक्राउ परेका मध्ये प्रहरी हत्या गर्ने 5 सहित 8 जना पूर्वपक्षका लागि कारागार चलान भइसकेका छन्।